एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
अर्घाखाँचीको सन्धिखर्कमा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसकी लुम्बिनी प्रदेश सदस्य शान्ता भण्डारीले मेयर पदमा उम्मेदवारी दर्ता गराएकी छिन्। गठबन्धनको जिल्ला तर्फबाट उपमेयरमा नेकपा माओवादीका जिल्ला संयोजक राजेन्द्र भूषालले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको तर्फबाट मेयरमा कृष्ण प्रसाद श्रेष्ठ र उपमेयरमा मिश्र आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा उम्मेदवारी दर्ता गराएका श्रेष्ठले 2074 सालको निर्वाचनमा मेयर पदमा नेपाली कंग्रेसका कमल प्रसाद भूषालसँग पराजित भएका थिए। सन्धिखर्कमा राप्रपाबाट मेयरमा ध्रुवराज आचार्य र उपमेयरमा सुनिता गिरीले उम्मेदवारी दर्ता गराएका छन्। जनता समाजवादी पार्टीको तर्फबाट मेयर पदमा टोप बहादुर बलाल र उपमेयरमा रमा आचार्यले उम्मेदवारी दर्ता गराएका हुन्। मेयर पदमा स्वतन्त्रबाट राजेन्द्र नेपालीले पनि उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका नायब सुब्बा टेकराज गैरेले बताए। शीतगंगा नगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका छविलाल पौडेल र उपमेयरमा नेकपा माओवादी केन्द्रका टीका रेग्मीले उम्मेदवारी दर्ता गराएका छन्। पडिनी गाउँपालिकामा नेपाली कंग्रेसका अच्युत गौतमले अध्यक्ष र उपाध्यक्षमा लक्ष्मी गौतमले उम्मेदवारी दर्ता गराएका छन्। दुवैजना 2074 सालको निर्वाचनमा अध्यक्ष र उपाध्यक्षमा निर्वाचित भएका थिए। राप्रपाबाट अध्यक्षमा गोपाल प्रसाद पाण्डे र उपाध्यक्षमा रेखा कुँवरको उम्मेदवारी परेको छ। विवेकशील साझा पार्टीको तर्फबाट अध्यक्षमा पशुपति पाण्डेको उम्मेदवारी परेको निर्वाचन अधिकृत निराजन शर्माले बताए। उनका अनुसार सबै पदमा गरेर 101 जनाको उम्मेदवारी परेको छ।
स्थानीय निर्वाचन 2079 का लागि नेकपा एमाले खजुरा गाउँपालिकाले प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। नेकपा एमालेका तर्फबाट खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले 112 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। सुशासन, समृद्धि र समाजवादको आधार खजुरामा एमालेको सरकार भन्ने मूल नारा समेटिएको प्रतिबद्धता पत्रमा नीति तथा कानून निर्माण, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षाको विस्तार र सामुदायिक विद्यालयको सुधार गरिने, स्वास्थ्य क्षेत्रमा निरोगी खजुरा, स्वस्थ खजुरेली नीति अवलम्बन गरिने, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानीको विकास गरिने, उज्यालो खजुरा, झिलिमिली खजुरा, सडक यातायात तथा अन्य भौतिक पूर्वाधारको विकासमा विशेष जोड दिइने, योजनाबद्ध सहरी विकासको नीति अपनाइने प्रतिबद्धता पत्रमा उल्लेख गरिएको छ। खजुरा गाउँपालिकामा अघिल्लो सरकारले जनाएका प्रतिबद्धतामै टेकेर अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै खजुरा गाउँपालिकाका अध्यक्ष पदका उम्मेद्वार सुमन मल्लले आफूले जनता सामु 112 बुँदे प्रतिबद्धता जनाएकाले हरेक खजुरावासीले प्रतिबद्धता अनुसार पूरा भए नभएको गाउँपालिकामा आएर भन्न आग्रह गरे।
CG digital premier multi brand इलेक्ट्रोनिक्सको 20औं showroom वसुन्धरामा सञ्चालनमा आएको छ। बिहिबार सीजी मल्टी ब्रान्ड इलेक्ट्रोनिक्सको नयाँ सोरुमको उद्घाटन गरी नयाँ 20औं सोरुम वसुन्धरामा सञ्चालनमा ल्याएको हो। नयाँ सोरुम शुभारम्भको अवसरमा कम्पनीले आफ्ना उपकरणहरूको खरिदमा विशेष छुट र पक्का उपहार समेत दिएको छ। सीजी कम्पनीले 20औं सोरुम मात्र नभएर आगामी दिनहरूमा देशका अन्य सहरहरूमा पनि आफ्नो सोरुम विस्तार गर्दै जाने लक्ष्य रहेको जनाएको छ। सोरुमको उद्घाटन गोदरेज अप्लायन्सका एक्सपर्ट हेड श्री सलाम सिंह तथा चौधरी ग्रुपका म्यानेजिङ डाइरेक्टर निर्वाण चौधरीले संयुक्त रूपमा गरेका थिए।
जिल्लाको 9 स्थानीय तहका लागि 1423 जनाले मनोनयन दर्ता गराएका हुन्। जसअनुसार 9वटा पालिकाको अध्यक्ष तथा प्रमुखको लागि 77 जना, उपाध्यक्ष तथा उपप्रमुख पदका लागि 40 जना, वडा अध्यक्षमा 377 जना, सदस्यमा 490 जना, महिला सदस्यमा 209 जनाको उम्मेदवारी दर्ता भएको छ। त्यस्तै भीमेश्वर नगरपालिकामा 170 जनाले मनोनयन दर्ता गराएका छन्। जसअनुसार नगर प्रमुखको लागि 9 जना, उपप्रमुखमा 6 जना, वडाध्यक्षमा 40 जना, वडा सदस्यमा 59, महिला सदस्यमा 31 र दलित महिला सदस्यमा 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै जिरी नगरपालिकाको प्रमुखमा 4 जना, उपप्रमुखमा 5 जना, वडाध्यक्षमा 35, वडा सदस्यमा 26, दलित महिला सदस्यमा 22 जना गरी जम्मा 944 जनाले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता गर्ने क्रममा सबैभन्दा बढी गौरीशंकर गाउँपालिकामा 183 जनाको मनोनयन दर्ता भएको छ। सो पालिकाको अध्यक्ष पदका लागि 8, उपाध्यक्षमा 3, वडाध्यक्षमा 61, सदस्यमा 78, महिला सदस्यमा 27 र दलित महिला सदस्यमा 26 जनाको उम्मेदवारी परेको हो।
नजिकै गरेको स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै राजनैतिक दलहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिन थालेका छन्। यसै क्रममा सुनसरीको इटहरी उपमहानगरपालिकामा नेपाली कंग्रेसले चुनाव केन्द्रित भातृ संगठन तथा शुभेच्छुक संस्थाहरूसँग छलफल बैठक गरी प्रचार प्रसार अभियान सुरु गरेका छन्। आफ्ना उम्मेदवारीलाई विजय गराउन नेपाली कंग्रेस इटहरीले भातृ तथा शुभेच्छुक संगठनहरू परिचालन गर्ने विषय केन्द्रित छलफल आयोजना गरेको हो। छलफल तथा बैठकमा नेपाली कंग्रेसका केन्द्रीय सदस्य राजीव ढुङ्गाना लगायतका नेताहरूले कंग्रेसका उम्मेद्वारीहरूलाई विजय बनाउन भातृ तथा शुभेच्छुक संगठनहरू समेत सक्रियताका साथ लाग्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा नेपाली कंग्रेस प्रदेश नम्बर 1 समितिका सदस्य सिजन गुरुङ, इटहरी उपमहानगरपालिका प्रमुख पदका उम्मेद्वार हेमकर्ण पौडेल, प्रमुख पदका आकांक्षी भीम पौडेल लगायतले कंग्रेसलाई जिताउन आग्रह गरे। विगतदेखि नै नेकपा एमाले जित्दै आएको इटहरी उपमहानगरपालिकामा 2074 सालको स्थानीय तहको निर्वाचनमा 20वटा मध्ये नेपाली कंग्रेसका उम्मेद्वारहरूले 12 वटामा विजय हासिल गरेका थिए भने नगर प्रमुख र उपप्रमुख सहित एमाले 8वटा मात्र वडा जितेको थियो। इटहरीमा हाल 1,04,626 मतदाता रहेका छन्।
झापाको प्रमुख व्यापारिक सहर बिर्तामोडमा विश्व प्रसिद्ध फेभर ब्रान्डको अत्याधुनिक किचन सामग्रीको सोरुम सञ्चालनमा आएको छ। नेपालका लागि आधिकारिक विक्रेता आरके ओभरसिजले प्रदेश नम्बर 1 मा विराटनगरपछि बिर्तामोडबाट फेभर ब्रान्डको किचन सामग्रीहरूको बिक्री सुरु गरेको हो। विराटनगरमा पाएको सफलता र पूर्वको उपभोक्ताहरूको बढ्दो मागलाई ध्यानमा राख्दै फेभरको किचन सामग्रीहरूको सोरुम सञ्चालनमा ल्याइएको सञ्चालक रूपेश अग्रवालले जानकारी दिए। इटालीमा उत्पादन सुरु भई विश्वका विभिन्न देशमा लोकप्रिय बनेको फेभर ब्रान्डका किचन सामग्रीहरू आकर्षक डिजाइन, निकै गुणस्तरीय रहेकोले उपभोक्ताको रोजाइमा परेको र यसको माग बढ्दै गएको पाइएपछि उपभोक्ताको सहजताका लागि सोरुम सञ्चालनमा ल्याइएको अर्का सञ्चालक रोहित अग्रवालले जानकारी दिए। सोरुमको नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 1 का अध्यक्ष टीकाराज ढकाल र अग्रज उद्योगी व्यवसायी राधेश्याम गोयलले संयुक्त रूपमा उद्घाटन गरेका थिए। कार्यक्रममा चेम्बर्स अफ कमर्स प्रदेश नम्बर 1 का उपाध्यक्ष सन्तोष अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका प्रदेश नम्बर 1 सदस्य विनोद बस्नेत, नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष निर्मल भट्टराई, झापा उद्योग संघका महासचिव दुर्गा प्रसाद भण्डारी लगायतले व्यवसाय सफलताको शुभकामना व्यक्त गरेका थिए। स्थानीय तह निर्वाचन 2079 अन्तर्गत झापामा राजनीतिक दलहरूले मनोनयन दर्ता गराएका छन्। झापामा 2928 जनाले उम्मेदवारी दर्ता गरेका छन्। 11 र 12 गते भएको मनोनयन दर्तामा मेयर पदमा 130 जना सहित 2928 जनाले उम्मेदवारी दिएको मुख्य निर्वाचन कार्यालय झापाले जनाएको छ। 15 पालिका रहेको झापामा प्रमुख पदको लागि 130, उपप्रमुखमा 111 जनाले उम्मेदवारी दर्ता गरेका छन्। झापाको 131 वडामा 681 जनाले वडाध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। महिला सदस्यहरूमा 509 जना, दलित महिला सदस्यहरूमा 410, खुल्ला सदस्यमा 1087 जनाले उम्मेदवारी दर्ता गरेको मुख्य निर्वाचन कार्यालयले जनाएको छ। त्यस्तै भद्रपुरमा 254, मेचीनगरमा 336, बिर्तामोडमा 223, बुद्ध शान्तिमा 154, अर्जुनधारामा 195, हल्दीबारीमा 115, कचन कवलमा 177, झापा गाउँपालिकामा 175, कन्काईमा 204, शिव शताक्षीमा 244, कमल गाउँपालिकामा 140, गौरादहमा 183, गौरीगञ्जमा 188 र दमक नगरपालिकामा 194 जनाले उम्मेदवारी दर्ता गराएका छन्।
स्थानीय तहको निर्वाचनका लागि पश्चिमी नवलपरासीमा प्रमुख, उपप्रमुख तथा अध्यक्ष र उपाध्यक्ष सहित 14 पदका लागि 134 जनाले उम्मेदवारी दिएका छन्। वैशाख 30 गते हुने स्थानीय तहको 3वटा नगरपालिका र 4वटा गाउँपालिकाका विभिन्न तहहरूमा उनीहरूले उम्मेदवारी दिएका हुन्। सुनवलमा नगर प्रमुखमा 15 र उपप्रमुखमा 9 जनाको उम्मेदवारी परेको छ। बर्दघाट नगरपालिकामा प्रमुखमा 9 र उपप्रमुखमा 3 तथा रामग्राम नगरपालिकामा प्रमुखमा 10 जना र उपप्रमुखमा 7 जनाको उम्मेदवारी परेको छ। सुस्ता गाउँपालिकामा अध्यक्ष पदका लागि 14 जना र उपाध्यक्षमा 11 जना र पालिङनन्द गाउँपालिकामा उपाध्यक्षमा 12 जना, उपाध्यक्षमा 9 जना, सरावर गाउँपालिकामा अध्यक्षमा 12 जना र उपाध्यक्षमा 8 जना, प्रतापपुर गाउँपालिकामा अध्यक्षमा 7 जना र उपाध्यक्षमा 8 जनाले उम्मेदवारी दिएका छन्। स्थानीय तहको निर्वाचनमा विभिन्न पदका लागि 2129 जनाले मनोनयन दर्ता गरेको निर्वाचन कार्यालयले जनाएको छ।
आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पर्साका 14 पालिकामा नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य पदमा 2670 जनाले उम्मेदवारी दर्ता गराएका छन्। निर्वाचन कार्यालय पर्साले दिएको तथ्याङ्क अनुसार प्रदेशको एक महानगरपालिका, वीरगञ्ज महानगरपालिका, पोखरिया, बहदुरमाई, पर्सागढी नगरपालिकामा नगर प्रमुख पदमा 56 जनाले उम्मेदवारी दर्ता गराएका छन् भने उपप्रमुखमा 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी पर्साका 10 गाउँपालिकामा 145 जनाले अध्यक्ष पदमा र 78 जनाले उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय पर्साले जनाएको छ। त्यसैगरी महानगर, नगर र गाउँपालिकाका वडाध्यक्ष पदमा 676 जना, महिला सदस्य पदमा 371 जना, दलित महिला सदस्य पदमा 390 जना र सदस्य पदमा 962 जना गरी पर्सामा 2670 जनाले उम्मेदवारी दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। सिद्धगंगा नगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका छविलाल पौडेल र उपमेयरमा नेकपा माओवादी केन्द्रका टीका रेश्मीले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको तर्फबाट मेयरमा बसन्त कुमार श्रेष्ठ र उपमेयरमा गीता भाटले उम्मेदवारी दर्ता गराएका छन्।
स्थानीय तह निर्वाचन 2079 अन्तर्गत सिराहा जिल्लाको 17 स्थानीय तहमा पहिलो र दोस्रो दिनसम्म 4692 जनाको उम्मेदवारी दर्ता भएको छ। 8 नगरपालिका र 9 गाउँपालिका रहेको सिराहा जिल्लामा प्रमुख पदमा 297, उपप्रमुख पदमा 134 जनाले उम्मेदवारी दर्ता गराएको निर्वाचन कार्यालय सिराहाले जनाएको छ। जिल्लाको 164 वडाका लागि वडाध्यक्ष पदमा 1065, सदस्यमा 1617, महिला सदस्यमा 797 र दलित महिला सदस्य पदमा 678 जनाले उम्मेदवारी दिएका छन्। सिराहा जिल्लाको सबैभन्दा बढी वडा रहेको लाहान नगरपालिकामा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी प्रमुखमा 20 जना, उपप्रमुखमा 6 जना र 24वटा वडामा वडाध्यक्ष 114, खुला सदस्यमा 180, महिला सदस्यमा 92 र दलित महिला सदस्यमा 85 गरी 497 जनाको उम्मेदवारी दर्ता भएको छ।
सुर्खेतको वीरेन्द्रनगरबाट अवैध चितुवाको छालासहित 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतले बुधबार दिउँसो 2 बजेको समयमा वीरेन्द्रनगर 10 बस पार्कबाट पक्राउ गरेको हो। उनीहरूलाई बस पार्क स्थित सुनिता होटल एन्ड लजको दोस्रो तल्लाको 4 नम्बर कोठाबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जुम्लाको सिन्जा गाउँपालिका 8 हाल सुर्खेतको वीरेन्द्रनगर 12 का 40 वर्षीय दल बहादुर बुढा, वीरेन्द्रनगर 14 का 41 वर्षीय भरत बहादुर बुढा र 23 वर्षीय अम्बर प्रदेश अस्पताल कालागाउँमा 50 जना पत्रकारले निशुल्क आँखाको परीक्षण गरेका छन्। बुधबार 50 जना पत्रकारहरूले निशुल्क आँखाको परीक्षण गरेका हुन्। पत्रकारका लागि निशुल्क आँखा परीक्षण कार्यक्रममा अस्पतालका निर्देशक प्राडा डम्बर खड्काले महिनादेखि अस्पतालमा आँखाको परीक्षण पनि सुरु गरिएको जानकारी दिए। डाक्टर खड्काले आजसम्म 4 जना विशेषज्ञ डाक्टरहरूबाट 100 भन्दा बढीले आँखाको परीक्षण गरिसकेको तथा केही समयमा आँखाको अपरेसन तथा चस्मा पसल पनि सञ्चालनमा ल्याउन लागि बताए। खड्काले पत्रकारहरूका लागि अस्पतालले विभिन्न सेवाहरूको परीक्षणमा केही मात्रा छुट दिँदै आएको बताए। उनले आँखाको पनि निशुल्क परीक्षण गरिएको बताए। साथै उनले पत्रकारहरूसँग अस्पतालले दिँदै आएका सुविधाका बारेमा आम नागरिकहरूको माझमा पुर्याइदिन समेत अनुरोध गरे। त्यस्तै पत्रकार महासंघ सुर्खेत शाखाका अध्यक्ष ललित बस्नेतले अस्पताल र अस्पतालका निर्देशक प्राडा खड्कालाई महासंघको अनुरोधलाई सहजै स्वीकार गरेर आँखाको निशुल्क परीक्षणका लागि वातावरण मिलाइदिएको भन्दै धन्यवाद समेत व्यक्त गरे।
अर्घखाँचीको सन्धिखर्कमा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसकी लुम्बिनी प्रदेश सदस्य शान्ता भण्डारीले मेयर पदमा उम्मेदवारी दर्ता गराएकी छन्। गठबन्धनको तर्फबाट उपमेयरमा नेकपा माओवादीका जिल्ला संयोजक राजेन्द्र भूषालले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको तर्फबाट मेयरमा कृष्ण प्रसाद श्रेष्ठ र उपमेयरमा मिश्र आचार्यले उम्मेदवारी दर्ता गराएका छन्। मेयरमा उम्मेदवारी दर्ता गराएका श्रेष्ठ 2074 सालको निर्वाचनमा मेयर पदमा नेपाली कंग्रेसका कमल प्रसाद भूषालसँग पराजित भएका थिए। सन्धिखर्कमा राप्रपाबाट मेयरमा ध्रुवराज आचार्य र उपमेयरमा सुनिता गिरीले उम्मेदवारी दर्ता गराएका छन्। जनता समाजवादी पार्टीको तर्फबाट मेयर पदमा तोप बहादुर बलाल र उपमेयरमा रमा आचार्यले उम्मेदवारी दर्ता गराएका हुन्। मेयर पदमा स्वतन्त्रताबाट राजेन्द्र नेपालीले पनि उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका नायब सुब्बा टेकराज गैरेले बताए। सिद्धगंगा नगरपालिकामा गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका छविलाल
पौडेल र उपमेयरमा नेकपा माओवादी केन्द्रका टीका रेग्मीले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको तर्फबाट मेयरमा बसन्त कुमार श्रेष्ठ र उपमेयरमा गीता भाटले उम्मेदवारी दर्ता गराएका छन्। भूमिका स्थान नगरपालिकामा गठबन्धनको तर्फबाट मेयर पदमा राष्ट्रिय जनमोर्चाका झबीलाल थापा र उपमेयरमा नेकपा माओवादी केन्द्रका बालकृष्ण बन्जाडेले उम्मेदवारी दर्ता गराएका छन्। नेकपा एमालेको तर्फबाट रेशमा थापा छेत्री र उपमेयरमा बसन्ता पौडेलको उम्मेदवारी परेको हो। राप्रपाबाट मेयरमा अर्जुन खनालको समेत उम्मेदवारी परेको निर्वाचन अधिकृत शान्ति न्यौपानेले बताइन्। विवेकशील साझा पार्टीको तर्फबाट अध्यक्षमा पशुपति पाण्डेको उम्मेदवारी परेको निर्वाचन अधिकृत निराजन शर्माले बताए। उनका अनुसार सबै पदमा गरेर 101 जनाको उम्मेदवारी परेको छ। चितवनमा उत्साहजनक रूपमा उम्मेदवारी दर्ता सम्पन्न भएको छ। भरतपुर महानगर सहित 7वटै पालिकामा मुख्य दलले प्रमुख उपप्रमुख सहित सबै वडाहरूमा उम्मेदवारी दर्ता गराएका छन्। चितवनको भरतपुर महानगरमा सत्ता गठबन्धन दलले संयुक्त रूपमा उम्मेदवारी दर्ता गराएका हुन्। गठबन्धनको तर्फबाट माओवादी नेत्री रेणु दाहालले उम्मेदवारी दर्ता दिएकी छन्। त्यस्तै उपप्रमुखमा कंग्रेसका चित्रसेन अधिकारीको उम्मेदवारी परेको छ। यसैगरी एमालेको तर्फबाट प्रमुखमा विजय सुवेदी उम्मेद्वार बनाएका छन्। एमाले राप्रपासँग तालमेलका कारण उपप्रमुख उठाएको छैन भने राप्रपाले उपमेयरमा हिमानी गुरुङको उम्मेदवारी दर्ता गराएको छ। यद्यपि तालमेलको आधिकारिक घोषणा भने गरिएको छैन। यसैगरी चितवनकै रत्नगरमा गठबन्धनको तर्फबाट कंग्रेसका प्रहलाद सापकोटा र उपप्रमुखमा एकीकृत समाजवादीका बद्री घिमिरे, एमालेका तर्फबाट विमला दुवाडी र यादव पाठक प्रमुख र उपप्रमुखमा उम्मेद्वार बनाएका छन्। त्यस्तै खैरहनीमा एमालेका लालमणि चौधरी प्रमुख र उपप्रमुखमा कविता उप्रेती उम्मेद्वार बनाएका छन् भने गठबन्धनको तर्फबाट कंग्रेसका शशि खनिया प्रमुखमा र माओवादीका लक्ष्मी ढकाल उपप्रमुखमा उम्मेदवारी दिएका छन्। त्यस्तै चितवनकै राप्तीनगरमा एकीकृत समाजवादीका शमशेर लामा गठबन्धनबाट प्रमुखमा र उपप्रमुखमा कंग्रेसका देवेन्द्र लामा भिड्ने भएका छन्। त्यस्तै कालिकामा गठबन्धनबाट कंग्रेसका शिवराम केसी प्रमुख र उपप्रमुखमा माओवादीकी सविता लामा उम्मेद्वार बनाएका छन्। कालिकामा एमालेका विनोद रेग्मी प्रमुख र विमला लामा उपप्रमुख उम्मेद्वार बनाएका छन्। त्यस्तै मणिनगरमा गठबन्धनबाट माओवादीका ऋषि काफ्ले प्रमुख र उपप्रमुखमा कंग्रेसका खेम महतो मैदानमा उत्रिएका छन्। चितवनमा करिब 4 लाख मतदाता रहेका छन्। मुलुक स्थानीय निर्वाचनमा होमिएको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार सोमबार देशभरका स्थानीय निर्वाचनमा उम्मेदवारी मनोनयन सम्पन्न गरेको छ। दलहरू तामझामका साथ मनोनयन गर्न निर्वाचन कार्यालय पुगेका थिए। यसै क्रममा सुनसरीको धरानमा समेत पब्लिक स्कुलको प्राङ्गणमा रहेको निर्वाचन अधिकारीको कार्यालयमा दलबलसहित मनोनयन दर्ता गर्न पुगेका थिए। मनोनयन दर्ता गर्न पुगेका दलहरू अधिकांशले नगरको विकासमा आफू प्रतिबद्ध रहने बताएका थिए। 2 दिन मनोनयन दर्ताको समय भए पनि आइतबार साना दल तथा स्वतन्त्र दलले मात्र उम्मेदवारी दिएका थिए। सोमबार भने सत्ता गठबन्धन तथा एक्लै अस्तित्व जोगाउन उम्मेदवारी दर्ता गर्न गएको नेकपा एमाले, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतले उम्मेदवारी दर्ता गराएका थिए। उम्मेदवारी दर्ता गराएकाहरूले आफ्नो जित सुनिश्चित भएको बताएका थिए। सबैभन्दा अगाडि उम्मेदवारी दर्ता गर्न गएको नेकपा एमालेका तर्फबाट तत्कालीन धरान उपमहानगरपालिकाकी उपमेयर तथा मेयरको प्रतिस्पर्धी मन्जु भण्डारी सुवेदीले यसपटक नेकपा एमालेको जित सुनिश्चित भएको बताइन्। यता गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार बनेका किशोर राईले धरानलाई पर्यटन खेलकुदको हबसँगै धरानमा रहेको खानेपानी समस्या समाधानमा आफू लाग्ने बताए।
स्थानीय तहको निर्वाचनका लागि रौतहटका 18वटा स्थानीय तहमा दलगत तथा स्वतन्त्र गरी 4868 जनाको मनोनयन दर्ता भएको छ। मनोनयन दर्ताको हिजो अन्तिम दिनसम्म रौतहटमा 16 नगरपालिका र 2 गाउँपालिकामा मेयरदेखि वडा सदस्यसम्ममा 4868 जनाको मनोनयन दर्ता भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। रौतहटको माधव नारायण नगरपालिकामा सबैभन्दा बढी 352 जनाले विभिन्न पदमा उम्मेदवारी दर्ता गराएका छन् भने सबैभन्दा कम मौलापुर नगरपालिकामा 92 जनाको मनोनयन दर्ता भएको छ। रौतहटको पहिलो नगरपालिका गौरमा 336 जनाको मनोनयन दर्ता हुँदा मध्य क्षेत्रमा रहेको गरुडा नगरपालिकामा 229 जना र उत्तरी क्षेत्रमा रहेको चन्द्रपुर नगरपालिकामा 313 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। रौतहटको ईशानाथ नगरपालिकामा 277, कटहरियामा 245, गढीमाईमा 309, गजुरामा 304, देवाही गोनाहीमा 204, परोहामा 273, फगुता विजयपुरमा 343, बौद्धीमाईमा 311, माधवनारायणमा 352, राजपुरमा 283, वृन्दावनमा 304 जना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। यसैगरी रौतहटका दुई गाउँपालिकाका दुर्गा भगवतीमा 196 र यमुना माई गाउँपालिकामा 243 जनाको मनोनयन दर्ता भएको जिल्ला निर्वाचन कार्यालय रौतहटले जनाएको छ। वैशाख 30 गतेका लागि सिन्धुपाल्चोकमा तोकिएको स्थानीय तह निर्वाचनका लागि सोमबार मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले सोमबार र आइतबारका लागि मनोनयन दर्ताको समय तोकेको थियो। जिल्लामा अस्ति केही साना दल र स्वतन्त्र उम्मेद्वारहरूले मनोनयन दर्ता गराए पनि हिजो राति अबेरसम्म विभिन्न दलहरूले मनोनयन दर्ता गराएका छन्। सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगा चोकगढी नगरपालिका बाहेकका स्थानीय तहमा हिजो उत्साहपूर्वक मनोनयन दर्ता भएको छ। जिल्लामा मुख्य गरी 5 पार्टीले मनोनयन दर्ता गराएका छन्। जिल्लामा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राप्रपा चुनावी मैदानमा उत्रिएका छन्। सिराहाको 17वटै पालिकाको दल र स्वतन्त्र गरी प्रमुखमा 124, उपप्रमुखमा 75, वडा अध्यक्षमा 368, वडा सदस्यमा 468, महिला सदस्य 236 र दलित महिला सदस्यमा 240 गरी 1526 जनाको मनोनयन दर्ता भएको छ। मनोनयन दर्ता ढिला भएकाले यकिन विवरण आउन समय लाग्ने निर्वाचन आयोगले जनाएको छ। सिराहा नगरपालिकामा मुख्य राजनीतिक दलका उम्मेद्वारहरूले सोमबार मनोनयन दर्ता गराएका छन्। जनता समाज पार्टी नेपालका जसपाबाट निवर्तमान प्रमुख अशेश्वर प्रसाद यादवले प्रमुखमा उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी उपप्रमुखमा शशि मित्रा माझी मुसहरले उम्मेदवारी दर्ता गराएकी छिन्। जसपा नेपालको मनोनयन दर्ता सलहेश दरबार परिसरबाट जुलुस निस्किएको थियो। त्यस्तै नेकपा एमालेबाट प्रमुखमा डाक्टर नवीन कुमार यादवले उम्मेदवारी दर्ता गराएका छन्। उपप्रमुखमा बबिता कुमारी शाहले उम्मेदवारी दर्ता गराएकी छिन्। नेकपा एमाले मनोनयन दर्ता गर्ने क्रममा जुलुस सिराहा क्याम्पसको परिसरबाट निकालेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रमुखमा रिता यादवले उम्मेदवारी दर्ता गराएकी छिन्। उपप्रमुखमा रविन्द्र शाहले उम्मेदवारी दर्ता गराए। नेकपा एकीकृत समाजवादीले पञ्चमुखी हनुमानजी मन्दिर परिसरबाट जुलुस निकालेका थिए। यता नेपाली कंग्रेसबाट प्रमुखमा उपेन्द्र कुमार यादवले मनोनयन दर्ता गराएका छन्। उपप्रमुखमा सरिता कुमारी यादवले उम्मेदवारी दर्ता गराएकी छिन्। कंग्रेसको जुलुस हुलाकी सडक मार्गको प्रमुखका प्रत्याशी यादवको घर नजिकैबाट निकालिएको थियो। सिराहा नगरपालिकामा प्रमुखमा 14 जना, उपप्रमुखमा 10 जना, वडा अध्यक्षमा 68 जना, खुल्ला सदस्यमा 52 जना, खुल्ला सदस्यमा 92 जना, महिला सदस्य र दलित महिला सदस्यमा 44-44 जनाले मनोनयन दर्ता गराएका छन्।
सत्तारूढ गठबन्धनबीच सुर्खेतमा चुनावी तालमेल नहुने भएको छ। भागबण्डा नमिलेपछि दलहरू एक्ला एक्लै चुनावमा जाने तयारीमा लागेका छन्। नेकपा माओवादी केन्द्र सुर्खेत इन्चार्ज झङ्क बहादुर मल्लले जिल्लामा 5 दलीय गठबन्धनबीच तालमेलको सम्भावना समाप्त भएको बताएका छन्। उनले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरूलाई एकल उम्मेदवारी दर्ता गराउने तयारीमा लाग्न आग्रह समेत गरेका छन्। तालमेलको सहमति जुटाउन केही दिन यता निरन्तर छलफल भए पनि प्रयास सफल हुन नसकेको हो। सहमति नहुने भएपछि गठबन्धनका सबै घटक दलहरू आ-आफ्नै उम्मेदवारी दर्ताको तयारीमा जुटेका छन्।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।